भदौ 27 गतेलाई रिलिज मिति तोकिएको चलचित्र पासपोर्टको ट्रेलर सार्वजनिक भएको छ। सम्राट बस्नेतको निर्देशन रहेको आपराधिक कथामा आधारित चलचित्रको ट्रेलरमा अनुप विक्रम शाही, विक्रम जोशी, सनी लियोनी, बुद्धि तामाङ, रविन्द्र झा लगायत कलाकारलाई स्थान दिएको छ। बलिउड अभिनेत्री सनी लियोनीको एन्ट्रीदेखि नै चलचित्र चर्चामा छ। एबी इन्टरनेसनलको ब्यानरमा निर्मित चलचित्रमा अनुपको लुक्स निकै फरक र आकर्षक देखिन्छ। चलचित्रमा अनुप विक्रम शाही, विक्रम जोशी, सनी लियोनी, बुद्धि तामाङ, रविन्द्र झाका साथमा प्रवीण खतिवडा, धीरेन शाक्य, लिजा सुनार, परी राणा, छुल्टिम गुरुङ, एभरेस्ट सूर्य बोहरा लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रमा अर्जुन पोखरेलको संगीत, सम्राट बस्नेतकै एक्सन, अमरजित सिंहको छायाङ्कन र सौरभ लामाको डिओपी छ भने निर्देशक बस्नेत र महेश दवाडीको पटकथा र सीमा गुरुङको कथा रहेको छ। चलचित्रको धेरैजसो भाग लन्डनमा छायाङ्कन भएको छ। भदौ 13 गतेबाट प्रदर्शनमा आउने फिल्म मारुनीको लोकलयको गीत हाने मैले झटारो सार्वजनिक भएको छ। सार्वजनिक गीतले फिल्ममा पुष्प खड्का र रेविका गुरुङ श्रीमान श्रीमती भएको प्रस्टाएको छ। यी दुई फिचर रोमान्टिक शैलीको गीतमा अंशु पन्त र कृष्ण काफ्लेको स्वर रहेको छ। पुरुषोत्तम ढुङ्गेल र कृष्ण काफ्लेको लेखेको गीतमा कृष्ण काफ्लेकै नै संगीत रहेको छ। राजन स्थानको संगीत संयोजन रहेको गीतमा कोरियोग्राफी विक्रम लामा र एन्जेला खत्रीले गरेका छन्। पुनम इन्टरटेनमेन्टको ब्यानरमा पुनम गौतमको निर्माण रहेको फिल्ममा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, पुष्पल खड्का, रेविका गुरुङ लगायतको मुख्य भूमिका रहेको छ। नवल नेपालको निर्देशन रहेको फिल्ममा अर्जुन श्रेष्ठ, आयुष प्रधान, विनोद भट्टराई, सम्पदा बानियाको अभिनय रहेको छ। फिल्ममा अर्जुन पोखरेल र कृष्ण काफ्लेको संगीत रहेको छ। बाहुबली 2 रिलिज भएको 2 वर्षपछि साउथ इन्डियन फिल्मका सुपरस्टार प्रभास सिल्भर स्क्रिनमा एक्सन थ्रिलर फिल्म साहो लिएर फर्किएका छन्। मल्टीस्टार फिल्मलाई लिएर दर्शकहरूमा निकै उल्लास छाएको छ। यो फिल्म हिन्दी, तमिल र मलयालम गरी 3 भाषामा एकैसाथ रिलिजमा आउन लागेको छ। साहोलाई नर्थ इन्डियामा 4500वटा स्क्रिनमा रिलिज गरिनेछ। भारतीय मिडियाको अनुसार साहो तामिलनाडुमा करिब 550वटा स्क्रिनमा रिलिज हुनेछ। योभन्दा पहिले बाहुबली 2 राज्यका 525वटा मात्र स्क्रिनमा रिलिज भएको थियो। यसैबीच साहोको तेलुगु थिएट्रिकल राइट्स 125 करोड भारतीय रुपैयाँमा बिक्री भएको छ। यसले पनि बाहुबली 2 को रेकर्ड तोड्न सफल भएको छ। राजा मौलीको फिल्म बाहुबली 2 तेलुगु राइट्स 122 करोड भारतीय रुपैयाँमा बिक्री भएको थियो। सन् 1994मा बनेको फिल्म अन्दाज अपना अपना को सिक्वेलमा आजको समयका सबैभन्दा ठूला सुपरस्टार सलमान खान र आमिर खानले काम गर्न लागेको चर्चा लामो समयदेखि चल्दै आएको थियो। अब आमिर र सलमानलाई 25 वर्षपछि अन्दाज अपना अपनाको सिक्वेलमा फेरि पर्दामा देख्न पाइने भएको छ। फिल्ममा करिश्मा कपुर र रविना टन्डनको गेस्ट एपियरेन्स पनि हुने बताइएको छ। मूल फिल्ममा दुईलाई सलमान र आमिरको चरित्रसँग मिलाइएको छ। पार्ट 2मा पनि अमर प्रेमको कहानी त्यसरी नै अगाडि बढ्नेछ। फिल्मको कहानीले मूर्त रूप लिँदै गएको छ। फिल्मको 70% सिन लेखिसकेको छ। सलमानले पहिले यो प्रोजेक्टका लागि ग्रीन सिग्नल दिएका थिए। अब आमिर पनि सहमत भएका छन्। दुवै फिल्ममा नयाँ अभिनेत्रीलाई लन्च गर्न चाहन्छन्। पहिलो पार्टमा केही महत्त्वपूर्ण क्यारेक्टर थिए जसले यो कमेडी फिल्मलाई मनोरञ्जक बनाएका थिए। फिल्ममा टिकु तलसानिया, शक्ति कपुर, जगदीप, दिवगन देवन वर्मा, विजु खोटे, मोहम्मद लगायतको अभिनय थियो। यसपटक यी क्यारेक्टरमा नयाँ अनुहार देखिनेछन्। फिल्मलाई सलमान र आमिरले नै निर्माण गर्नेछन्। राजकुमार सन्तोषीले फिल्मको निर्देशन गर्नेछन्।